मर्दाको छोरो हो भने खोलेर हेर अनि थाहा हुन्छ।
आम्मा हट, यस्तो भनिदिने आम्मा, यति साह्रो त नभनौँ न, नबोलौँ क्या।
के छ अरू भनेपछि हिमा टाढा रहेछ यार, कसम होला हिमा टाढा रहेछ।
यो त बेइज्जत भयो, यो लास्टै बेइज्जत भयो, लास्टै नभन्नु त हाम्रो।
यदि मलाई त्यसै भन्दै भए त म त अहिले नि खोलिदिन्थेँ हौ, कसम।
म त लिन्न यार, तपाईँ लिन आउनु त सर। तपाईँ आवाजै यस्तो गरेर बोल्ने हो भने केटाको आवाज छ, हेर्दाखेरि केटी नै देखिनुहुन्छ। तपाईँले हामी त केटी नै भनेको छौँ अहिले पनि होइन, तर देख्नेहरूले के भन्छन् अथवा तपाईँसँग नजिक हुनेलाई केटा नै भन्छन् कि केटी भन्छन् क्या?
जेसुकै भन्नु त म ठिक छु, अरूले जेसुकै भन्नुहोस् मलाई के मतलब पर्यो?
तपाईँ हुन चाहिँ केटै हो,
जेसुकै होस् तपाईँलाई के मतलब? तपाईँलाई किन बताउनु पर्यो? तपाईँलाई बताउनुको लागि विश्वास दिलाउनुको लागि खोलेर देखाउनु पर्यो?
मैले भनेको छैन, तपाईँले नै भन्नुभयो। ल त के के गर्न मन लाग्छ गर्नु, विश्वास त दिलाउनु पऱ्यो होला, दिलाउनु पऱ्यो त विश्वास त।
अहिले रिस नरहनु है मलाई, म इन्टरभ्यू दिएर थन्काउनु तपाईँको।
भन्दाखेरि सोद्धाखेरि तपाईँले भन्नुहुन्न, भन्नु त तपाईँ के हो भन्नुहोस् क्या, खासै के हो, केटा हो कि केटी हो, फ्याट्टै भनिदिनु त।
साँच्चै भन्नुभएको?
अँ हो के भन्नु ल,
साँच्चै खोलेर देखाइदिउँ, हेर्नु विश्वास छ?
मलाई त नदेखाउनु, लाजै लाग्यो यार कुरा, म त कुरा गर्नु लाज लाग्यो साँच्चै होला।
अनि के नाङ? अनि हो मलाई पनि लाज लागेको छ, बुझ्नुभयो?
के भन्छ के भन्छ बहिनी जस्तो लाग्छ मलाई।
अब इन्टरभ्यू दिनुहुन्छ म दिँदैन।
के नाटक गरे क्या तपाईँ, भनिदिनु न फ्याट्टै।
के नाटक? तपाईँलाई चाहिँ नाटक गरिराख्नु भएको छ मसँग, काम नपरेर न यहाँ आउनुभएको?
अँ केटा हो कि केटी हो भन्ने खालको कुरामा आयो क्या हामी सोध्न खोज्यो तपाईँलाई। आवाज निकाल्नुहुन्छ केटाको, के हेर्दाखेरि केटी जस्तै छ,
तपाईँलाई के मतलब पर्छ त? मेरो केटाको होस् कि केटीको होस्, के विश्वास दिलाउनुको लागि तपाईँलाई विश्वास दिलाउनुको लागि के भन्यो?
के झगडा गरौँ भन्नुभयो? लु बेइज्जतै गर्ने, त्यसो नभन्नु न, दर्शक गाली गर्छन् क्या।
खोलेर देखाइदिउँ। होइन फेरि उहाँले के दर्शक तपाईँ त्यस्तो कुरा गर्नुहुन्छ?
त्यसो नभन्नु, खोल्ने सोल्ने कुरा नगर्नु त, यो भल्गर कुरा नगरौँ हामी। यतिखेर सामाजिक सञ्जालमा केटी जस्तै देखिने तर केटाको आवाजसँग कुराकानी गरेर अत्यन्तै भाइरल बनेकी एकजना बनेकी हुन् अथवा बनेका हुन्, उनीसँग कुराकानीमा जोड्न लागेका छौँ। नमस्ते, स्वागत छ।
नमस्ते
के गरे आयो मान्छे हेर्दा गाई जस्तो गोरुको आवाज निकाल्नुहुन्छ यहाँ।
नमस्ते, तपाईँलाई रेस्पेक्ट गरेको मन पर्दैन है।
नमस्ते भनिरहेको छु त मैले पनि।
नमस्ते,
आमामामा, के साह्रो हो खाला जस्तै गरिकन। नाम के हो?
मेरो नाम छैन कुमार हो।
ए त्यस्तो नभन्नु न, के हो खास भन्नु त?
यो संसारमा सही सत्य कुरा गर्दाखेरि त तपाईँलाई नहुँदो रहेछ के? के मैले गलत कुरा गरेको हो त?
तपाईँको नामै छैन,
हो, मेरो नाम छैन कुमार हो,
कसले राख्थ्यो यस्तो नाम?
मेरो मम्मीले।
होइन होला हौ, गफै थिएन तपाईँ पनि।
अब होइन भने होइन नि,
यो आवाज चाहिँ यो के हो त? साँच्चीकै तपाईँको आवाजै यस्तै हो?
के यस्तो? यस्तै हो।
अब नरन्किनु न, अलि राम्रोसँग कुरा गर्नु।
अनि तपाईँ त्यस्तै कुरा गर्नुहुन्छ, नमस्ते गर्दाखेरि तपाईँ कस्तो कस्तो कुरा गर्नुहुन्छ नि।
ए मैले भने त नमस्ते त भनिसकेको छु त,
म दिँदिनँ इन्टरभ्यू, फर्काउनु तपाईँ।
त्यसो नगर्नु न साह्रै। तपाईँ फेरि तपाईँ त नेपाली ब्रोसँगै सुहाउने मान्छे रहेछ,
नेपाली ब्रो, मै हो नेपाली ब्रो, कोसँग सुहाउनु पर्यो मैले?
किन हाँस्नु? अँ तपाईँ ब्रो नि हो कि ब्रो हो?
ब्रो नेपाली ब्रो, नेपालको टप वान।
साँच्चै? अँ अस्ति त नेपाली ब्रोले त केटी नै भनेको थियो, तपाईँ केटी होइन?
कहिले भन?
अस्ति भर्खरै भने केटी नै हो अरे त तपाईँ।
तपाईँ के क्वेसन सोध्नुहुन्छ यार, म त इन्टरभ्यू दिनै मन लागेन।
केटा हो कि केटी हो भन्ने खालको कुरामा आयो क्या हामी सोध्न खोज्यो तपाईँलाई। आवाज निकाल्नुहुन्छ केटाको, के हेर्दाखेरि केटी जस्तै छ,
तपाईँलाई के मतलब पर्छ त? मेरो केटाको होस् कि केटीको होस्, के विश्वास दिलाउनुको लागि तपाईँलाई विश्वास दिलाउनुको लागि के भन्यो?
के झगडा गरौँ भन्नुभयो? लु बेइज्जतै गर्ने, त्यसो नभन्नु न, दर्शक गाली गर्छन् क्या।
खोलेर देखाइदिउँ। होइन फेरि उहाँले के दर्शक तपाईँ त्यस्तो कुरा गर्नुहुन्छ?
त्यसो नभन्नु, खोल्ने सोल्ने कुरा नगर्नु त, यो भल्गर कुरा नगरौँ हामी।
तपाईँ नाथेलाई मैले गाउँमा हलो जोताएर तपाईँलाई मैले काठमाडौँ सहरमा राखेर क्यामेराम्यान सिकाएँ है, तपाईँ मलाई नाना थरीको इन्टरभ्यू दिन आउनुहुन्छ होइन?
अँ अँ फेरि यस्तो कुरा गर्नुहुन्छ तपाईँ, यस्तो कुरा नगर्नुहोस् त, राम्रोसँग कुरा गर्नु, राम्रोसँग कुरा गर्नु, राम्रोसँग कुरा गर्नु।
के यस्तो यस्तो? ए भगवान्, तपाईँले यस्तो के राम्रो एकदम चिटिक्क होइन, पहिलेदेखिको रीतिरिवाज एकदम राम्रो लुगा लाएर सिम्पल साधारणमा आएको त तपाईँ यस्तो त्यस्तो भन्नुहुन्छ।
अँ घर कहाँ हो तपाईँको? छैन बहादुर,
मेरो घर चाहिँ खोटाङ हो, खोटाङ।
के गर्नुहुन्छ त्यहाँ काठमाडौँमा?
के गर्नु अब, अर्काको नोकर गर्छु, खाना लाउन धौधौ छ, के गर्नु, गाह्रो छ नि मलाई।
बाबा मम्मी?
बाबु मम्मी हुनुहुन्छ, अब बाबु मम्मी अब हामी आर्थिक अवस्था कम छ होइन, त्यो भएको कारणले चाहिँ अर्काको नोकर गरेर खान्छु भन्ने जस्तो आय स्रोत छैन। त्यही त नि, गरिबदेखि मान्छे।
तपाईँले हेर्नेले केटा भन्छन् कि केटी भन्छन्?
तपाईँलाई सबै कुरा मैले बताउनु पऱ्यो?
त्यही त क्या, अब हुन्छ नि त, तपाईँ आवाजै यस्तो गरेर बोल्ने हो भने केटाको आवाज छ, हेर्दाखेरि केटी नै देखिनुहुन्छ। तपाईँले हामी त केटी नै भनेको छौँ अहिले पनि होइन, तर देख्नेहरूले के भन्छन् अथवा तपाईँसँग नजिक हुनेलाई केटा नै भन्छन् कि केटी भन्छन् क्या?
जेसुकै भन्नु त म ठिक छु, अरूले जेसुकै भन्नुहोस् मलाई के मतलब पऱ्यो?
तपाईँ हुन चाहिँ केटै हो।
जेसुकै होस्, तपाईँलाई के मतलब? तपाईँलाई किन बताउनु पर्यो? तपाईँलाई बताउनुको लागि, विश्वास दिलाउनुको लागि खोलेर देखाउनु पर्यो?
मैले भनेको छैन, तपाईँले नि भन्नुभयो। ल त के के गर्न मन लाग्छ गर्नु, विश्वास त दिलाउनु पर्यो होला, दिलाउनु पर्यो त विश्वास त।
अहिले रिस नउठाउनु है मलाई, म इन्टरभ्यू दिएर थन्काउनु तपाईँको।
अब भन्दाखेरि सोद्धाखेरि तपाईँले भन्नुहुन्न। हजुर लु फेरि हेर त रिसा मान्छे फेरि हाँस्छ, के हो पारा यो?
तपाईँ त्यस्तै पारा देखाउने खालकै कुरा गर्नुहुन्छ, हाँस्ने रुवाउने खालको कुरा गर्नुहुन्छ, अनि के गर्नु त? जस्तो क्वेसन त्यस्तै एन्सर, एन्सर जस्तो क्वेसन त्यस्तै।
तपाईँ मात्रै हो कि तपाईँ अरू पनि यस्तै छन् हो मान्छेहरू?
नेपाली ब्रो भन्दा पनि कम छैन।
ए साँच्चै पछिल्लो समय तपाईँ नेपाली ब्रोसँग अन्तर्वार्ता दिनुभएको थियो, नेपाली ब्रोले त तपाईँले त झन्डै झन्डै त्यो के गरेको भने
के देख्नुभयो तपाईँले?
अब सबै दर्शकलाई देखाएको छ नि त, तपाईँले के के गर्नुभयो, उसले के नेपाली ब्रोले के के गर्यो भन्ने कुरा देखिरहेको छ नि त दर्शकले। त्यस्तो पनि गर्नुहुन्छ?
के देख्नुभयो? प्रमाण देखाउनु यहाँ। अहिले नभएको कुरा नगर्ने, कहाँ किस गर्यो?
कहिले किस गर्न खोजे जस्तो गर्छ, कहिले के गर्छ,
गला जस्तो पो गर्दा गरिहालेको त छैन नि।
खोइ हामी त त्यही नै देख्यौँ।
के देख्नुभयो?
अब तपाईँहरू अन्तर्वार्ता दिँदाखेरि त्यसरी भल्गर कुराकानी गर्ने हो त भने?
क्वेसनमा जस्तो क्वेसन आउँछ त्यस्तै एन्सर दिन्छ। क्वेसनमा राम्रो या नराम्रो, राम्रो छ भने राम्रैले राइट हुन्छ, नराम्रो छ भने नराम्रैमै बेठिक हुन्छ। त्यो कुरा याद गर्नु, बुझ्नु भएन?
के के फेरि भन्नु त, फेरि भन्नु,
भन्दैन।
साह्रै राम्रो लाग्यो क्या यो कुरा, भन्नु त फेरि।
क्वेसनमा जस्तो क्वेसन आउँछ त्यस्तै एन्सर दिन्छ, एन्सरमा जस्तो हुन्छ त्यस्तै गरिन्छ।
क्वेसन।
अब राम्रोलाई राम्रैलाई राइट दिने हो, नराम्रोलाई बेठिक दिने हो।
विवाह गर्नुभयो कि गर्नु भएन तपाईँले?
बिहे गऱ्यो भने त अनि म मेरो बुढीले थन्काइहाल्छ नि। अब
बुढी कि बुढा हो?
सातवटा जति त अब लाइनमा छन्, अब तिनीहरूलाई टुङ्गो लाउनै पर्यो।
तपाईँ केटा हो कि केटी हो भन्दाखेरि सोद्धाखेरि रिसाउनुहुन्छ, विवाह गर्नुभयो कि गर्नु भएन भन्दाखेरि बुढी कुरा गर्नुहुन्छ। अब तपाईँको कुराकानी हेर्दै गर्दाखेरि केटा हो जस्तो गर्नुहुन्छ, हामीले हेर्दाखेरि केटी जस्तो देखिनुहुन्छ। न केटामा न केटीमा भएको मान्छे हो कि क्या हो तपाईँ?
तपाईँलाई सबै कुरा बताउनु पर्ने के आवश्यक? ल भन्नु, किन सोध्नु पर्यो?
सोध्न त पाइयो नि त हजुर, सोध्नु त पाइयो।
न तपाईँको न बाउपट्टिको न आमापट्टिको, न तपाईँ मर्दाखेरि न मैले छाक बार्नु पर्ने, न म मर्दाखेरि तपाईँले छाक बार्ने। मैले किन भन्नु पर्यो?
म बाँडिदिउँला, म बाँडिदिउँला कि तपाईँ एकचोटि मरेर हेर्नु, एकचोटि ठिकै छ, गोरु बेचेकै छैन मा एकचोटि बाँड्दैन, मर त मर्नु
किन बार्नु पर्यो? के गोरु बेचेको सैन्यले बारिदिने हो? ए मलाई जान, म यसो इन्टरभ्यू दिँदैन।
किन हौ?
होइन,
अब तपाईँ भन्नुहुन्छ एक छाक बाँड्दैन भन्नुहुन्छ, म बाँडिदिउँला।
तपाईँ काम नपराउनु भएको क्या हो?
अब तपाईँले काम नपाएर त यस्तो कुरा गर्नुभएको छ। ल भन्नु नि त, तपाईँ के हो भन्नुहोस्, यहाँ खासै के हो, केटा हो कि केटी हो, फ्याट्टै भनिदिनु त।
साँच्चै भन्नुभएको?
अँ हो के भन्नु ल,
साँच्चै खोलेर देखाइदिउँ, हेर्नु मिल्छ छ?
मलाई त नदेखाउनु, लाजै लाग्यो यार कुरा, म त कुरा गर्नु लाज लाग्यो साँच्चै होला।
अनि के न अनि हो, मलाई पनि लाज लागेको छ, बुझ्नुभयो?
के भन्छ के भन्छ, बहिनी जस्तो लाग्छ मलाई।
अब इन्टरभ्यू दिनुहुन्छ, म दिँदैन।
के नाटक गरे क्या तपाईँ, भनिदिनु न फ्याट्टै।
के नाटक? तपाईँलाई चाहिँ नाटक गरिराख्नु भएको छ मसँग, काम नपरेर न यहाँ आउनुभएको?
अँ भनिदिनु न, सोधेको कुरो त भनिदिनु।
किन भन्नु पऱ्यो? मैले भन्दैन, मेरो खुसीको कुरा हो।
खाना आउला जस्तो गर्नुभएको छ तपाईँ त,
तपाईँ त्यस्तो क्वेसन गर्नुहुन्छ त म नगर्नु त?
मान्छे टोक्नुहुन्छ तपाईँ, टोक्ला जस्तो गर्नुभएको
टोक्नु होइन, के के गर्छु गर्छु। नेपाली ब्रो भन्दा कम छुइनँ, बुझ्नुभयो?
छ।
नेपाली ब्रो भन्दा कम छुइनँ। मेरो पावर कहाँदेखि कहाँ पुगेको छ, कसम मर्दैको छोरो।
है लु अनि के हो यो त हिरो, यो त के भन्छ हाम्रो फिल्म खेले जस्तै डाइरेक्ट दिनुहुन्छ त तपाईँले त।
हे भगवान्, नेपाली ब्रो भन्दा पनि कम छुइनँ भनिसकेपछि त्यो अब त्यहाँ बुझ्नु।
अब कसरी बुझौँ कसरी नबुझौँ, तपाईँको आवाज छ त्यस्तो। मलाई आजसम्म नि अन्धाधुन्दै परेर यो कुराकानी गर्न आयो हो, तपाईँले मलाई रणभुलमा पार्नु भएको छ, मेरो दिमागले काम गर्न छोडिसक्यो। नाकमा फुली छ, निधारमा टिकी छ, अब अरू अरूहरू पनि प्रमाण छन्, तपाईँ केटी नै हो जस्तो लाग्छ।
के अरू के छ प्रमाण? ल देखाउनु, के छ प्रमाण?
यस्तो नगर्नुहोस्, अब राम्रोसँग कुरा गरौँ क्या।
ल देखाउनु, के छ? के देख्नुभयो? ल भन्नु। ल यो त देख्नुभयो, अरू के छ प्रमाण देखाउनु।
अब म भन्दैन, अब देख्ने दर्शकले देखिरहेछन् त।
मर्दाको छोरो हो भने खोलेर हेर, अनि थाहा हुन्छ
आम्मा हट, यस्तो भनिदिने आम्मा, यति साह्रो त नभनौँ न, नबोलौँ क्या।
के छ अरू।
यो त बेइज्जत भयो, लास्टै बेइज्जत भयो,
भनेपछि हिमा टाढा रहेछ यार, कसम होला, हिमा टाढा रहेछ।
लास्टै नभन्नु त हाम्रो।
यदि मलाई त्यसै भन्दै भए त म त अहिले नि खोलिदिन्थेँ हौ, कसम।
म त लिन्न यार, तपाईँ लिन आउनु त सर, बात पारे यही मान्छेले।
मर्दाको छोरो होइन रहेछ, मलाई थाहा भयो। म त मर्दाको छोरो हो होइन, सातवटा भए पनि ल्याइदिन्छु, कसम होला, मलाई कसम।
तर नि यस्तो नबोल्नु त, यस्तो नबोल्नुहोस् क्या, यो समाजलाई नराम्रो मेसेज दिने कुरा नबोलौँ क्या। सातवटा पनि बिहा गर्छ भने बहुविवाहको केस लाग्दैन।
के नराम्रो? मेरो आँट छ, हिम्मत छ, तपाईँ जस्तो हिम्मत हरा हो र?
आजसम्म कतिवटा बिहा गर्नुभयो?
तपाईँलाई सबै कुरा जानकारी पर्ने गराउनु पर्ने के आवश्यक ल भन्नु?
गर्नु भएको छ कि गर्नु भएको छैन, गर्नेवाला हो कि?
तपाईँलाई भनेर मलाई के आवश्यक? तपाईँले मलाई मेरो पेट पालिदिने हो र?
ए तपाईँको नाम के भन्नुभएको थिएन किन?
छैन कुमार, खोटाङको छैन कुमार, मै हो, मै हो डन।
त्यही भएर पो रहेछ। भनेपछि छैन, तपाईँको छैन रहेछ होइन?
के सबै छ, नाम पो छैन कुमार, सबै छ हामीसँग, के छैन?
के के छ भन्नु त,
हेर हेर त्यो के देखाउनु, हेर्नुहोस्।
भन्नु न के के छ? अँ ल देखाउनु।
यो अब हार छैन भन्छ, अरू ठुलो कुरा गर्छ।
हेर त ततर मोमो गरिरह यार, यो मान्छेसँग म कुरा गर्दैन।
म त हो, मलाई पनि राम्रोसँग थाहा छ रेस्पेक्ट के हो, राम्रोसँग थाहा छ मलाई, बुझ्नुभयो?
कस्तो फर्क आयो नि त, आम्मामा। अरे के हो यो, कस्तो मान्छे लिएर आएको तपाईँले आज? यो हुँदैन, यो कुरा नगरौँ यार।
रेस्पेक्ट के हो?
प्रश्न भयो, त्यस्तो हुँदैन। राम्रोसँग बोल्ने हो बोल्नु, नत्र नगरौँ, नगरौँ, हस् कुरा नगरौँ।
मभन्दा तपाईँ ठुलो मान्छे होला, त्यो मलाई राम्रोसँग थाहा छ होइन? कुरा के हो भने होइन, तपाईँले ठुलो ठुलो कुरा गर्नुभयो कि
औँला त्यसो नदेखाउनु है, मलाई त्यस्तो मन पर्दैन। औँला देखाउने तत मोमो गर्ने यो मलाई मन पर्दैन। हो गर्ने भए राम्रोसँग कुरा गर्नुहोस् होइन, नत्र भने सर हुँदैन, बन्द गरौँ यार।
हो हो। खोटाङको छैन कुमार हो,
फेरि हाँस्छ मान्छेको। होइन तार सही छ नि, भित्र तार त सही छ नि, के तार खोसिया हो भने क्या?
मर्दाको छोरो हो।
कहिले के बोलेको छ, कहिले के बोलेको छ।
म दिँदिनँ भने तपाईँ लैजानु।
ल म पनि नलिने।
तपाईँ के खान्न पनि यहाँ आएको हो? छैन, म 5 पैसा दिन्छु।
तपाईँ त्यो अलिकति हुन्छ नि त, अलिकति कस्तो खालको बोले यार, यो हुँदैन क्या सर, नगरौँ यार, नगरौँ।
मलाई नगरौँ नगरौँ मलाई लागेको कि तपाईँलाई के, तपाईँलाई कसले मैले गर्नु गर्नु भनेको छु र?
यस्तो मान्छेले अन्तर्वार्ता लिए के गर्यो यार?
ए लु कुरा गर्नुहुन्छ।
अब चाहिँ भाइ हो कि बहिनी हो प्रश्न भन्नु प्लिज, मलाई नतडपाउनु है, हाम्रो दर्शकलाई पनि नतडपाउनु। रमाइलो गरे पनि, ठट्टै गरे पनि, मजा गरे पनि गरिसक्नुभयो, मैले माफ गरेँ। प्लिज अब चाहिँ राम्रोसँग कुरा गरिदिनु न।
यो फिगरले गर्दाखेरि त होइन, कसम होला यो कोटेश्वरको चोकमा त सातवटा केटीहरू त लाइन लाग्छ, लाइन, कसम होला। यो भोइसले गर्दाखेरि यो छैन कुमार, नेपाली बुढो भन्दा कम छैन म, खोटाङको छैन कुमार हो, मर्दको छोरो हो, सातवटा भन्ने
यसरी भन्दा गाली पाइन्न भने क्या?
के गर्ने? के मैले के गरेको छु र? मैले के खोलेर देखाइदिएको छु र? मान्छे नाङ्गे बुटुङ्गे भएर त मान्छे हिँडेको छ भने मैले एउटा बोलीले बोल्दाखेरि के राम्रो नराम्रो भन्ने हुन्छ, नराम्रो हुन्छ?
यसरी बोल्दै गर्दा खुब के के न गरेको छु जस्तो लाग्छ तपाईँलाई?
मेरो जस्तो आवाज निकाल्नु, तपाईँ निकाल्नु, छिटो निकाल्नु।
होइन क्या, यो नाटक नगरौँ क्या, यो त नाटक ओभरै नाटक भयो कि।
के नाटक? तपाईँको नाटक भइरहेछ, तपाईँको नाटक भइरहेछ।
त्यसो अन्त राम्रोसँग बोल्नुहोस् है भनिरहेको छु मैले।
म दिँदिनँ।
मैले पनि लिन्न ल, कुरा गर्ने भए राम्रोसँग गरौँ, कुरा गर्ने भए राम्रोसँग गरौँ, नत्र यसो नगरौँ है।
ल फोन गर्नु, फोन गर्नु। म दिँदिनँ,
नहाँस्नुहोस्, हाँसेर नजिताउनुहोस्, हेर्नुहोस् मलाई कन्फ्युजमा नपार्नु। साँच्चै होला तपाईँसँग पहिलोचोटि भेटघाट हो, राम्रोसँग बोलिदिनुहोस् न कृपया प्लिज। एकचोटि नाम भनिदिनुहोस् न, के हो साँच्चै तपाईँको नाम?
छैन कुमार।
नरिसाउनु न बहिनी, तपाईँ बहिनी नै हो क्या, भाइ होइन। म त भाइ भन्दै भन्दैन। के होला त्यो?
यस्तो गर्दाखेरि त केटीहरू त लाइनमा आउँछन् हौ, लाइनमा आउँछन्। छैन कुमार।
तपाईँ आफै केटी भएर केटीको बदनाम नगर्नुहोस् त,
तपाईँ ठुलो कुरा नगर्नु है,
ठुलो कुरा तपाईँ नगर्नु, साँच्चै कुरा। अब चाहिँ म पनि रिसाएँ, साँच्चै होला।
मलाई रिस उठिसक्यो, मलाई रिस उठिसक्यो। तपाईँ थन्काउनु
दारू खाओ,
भयो, म दिन्न इन्टरभ्यू दिन्न, म इन्टरभ्यू दिन्न।
दारू खाएर आओ, रक्सी खाएर आओ, तपाईँ रक्सी खाएर आओ।
थन्काउनु, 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 म दिन्न प्लिज।
फेरि
उठबास गर्नु पऱ्यो गरिदिन्छु म।
कति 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 बोतल गयो आज? एक दुई बोतल खाएरै आएको लाग्यो।
बोतलको कुरा होइन, ब्रान्डेड खाएर आएको अमेरिकनको।
खैरेको अमेरिकन खैरेको ब्रान्डेड खाएको।
के तेरो खाने आँट छ भने त पनि खाइदिनँ।
राम्रोसँग बोल्नु है बहिनी, साँच्चै होला। के गरे हो के आज मान्छेले धेरै आयो साँच्चै हो। खाइन्छ हो, डेली खाइन्छ, खाइन्छ डेली। के गरे हो यो, अचम्मै लाग्यो क्या।
स्टप गर्नु, स्टप गर्नु न प्लिज, स्टप गर्नु।
हजुर हो, नगर्नुहोस् क्या, कुरा गर्दैन, राम्रोसँग कुरा गर्नु
होइन एकदम मलाई गाह्रो भयो कि, गाह्रो भयो,
हो, राम्रोसँग बोल्दैन नि त।
गाह्रो भयो कस्तो।
साँच्चै हो हो। के दारू पिएको थियो, के खाएको थियो, कति बोतल गयो? यो जङ्गल जङ्गल खाएर पनि जङ्गल जङ्गल हिँड्ने हो त भने के डेटिङ आएको थियो? ल राम्रोसँग कुरा गरिदिनु।